ल आज चाहिँ टिभी ताबो भन्नेतिर, टिबिदाबो भन्ने ठाउँतिर जाने, गाडी डाँडा जाने। त्यहाँतिर चाहिँ भूकम्प आउने सेवा हो। 1 घन्टा लाग्छ अब यहाँबाट। अब रेल प्रतीक्षामा, मेट्रो, ए ट्रेन रेल भन्नु आयो भने मेट्रोको प्रतीक्षामा छौँ हामी। अब यहाँ मेट्रो आउँछ, त्यसपछि यहाँबाट कातालोनिया हुँदै अब तिनवटा गाडी चेन्ज गर्दै जानुपर्छ आज चाहिँ है। आजको छोटो मिठो भिडियो देखाउनेछु, प्रयास गर्नेछु। ल हामी चाहिँ अब यहाँ कातालोनियामा झऱ्यो। अब L7 समातेर फेरि त्यसपछि फेरि बसमा जानुपर्छ, गर्दै पुग्नुपर्छ। अब हेऱ्यौँ है त यहाँ बिचको दृश्यहरू। अन्त घाम लाग्छ आज मजाले, घाम चाहिँ एक चाहिँ मजाले लाग्छ यहाँ। यहाँबाट त खै कहाँ छ र यहाँ L7 छैन।
यहाँ बाटी छैन कि
यो चाहिँ कातालोनियाबाट अर्को ट्रेन, लोकल ट्रेन जस्तो चढेर अहिले चाहिँ यहाँमा आइपुग्यो। टिबिदाबो ठाउँको नाम चाहिँ टिबिदाबो भन्ने ठाउँमा, बार्सिलोनाको सबभन्दा अर्को पार्ट हेर्न जान लागिरहेको छौँ हामी। हराम त भइरहेको छ यहाँ, हराम त होइन होला, तर यो बस चाहिँ एकदम ढिलो।
देखि सानो अगाडि चल्ने हामीले
अब फेरि यहाँबाट बस चढ्ने, फेरि यहाँबाट फेरि बस, मेट्रो ट्रेन, अब बस।
गाडी नि यो एउटा जाला
हामी एउटा गुफाभित्र छौँ। यस्तो यार पक्का गुफा जस्तो देखाएको छ अरे, यस्तो बाटो नै सास नै थप थप होला जस्तो त के हो, सबै सुरुङ मार्ग भित्रभित्र सुरुङ जस्तो नि, सुरुङ जस्तो छ। अब बाटो आउनुलाई चाहिँ थाहा हुन्छ। हामी नै आउनु बस्ने जानुभएका थिए, बस हिँड्यो, अब अर्को बस पर्खिनु पर्ने हो, कति टाइम लाग्ने भयो यहाँ। यस्तो छ बाटो, डाँडामा जानुपर्ने हो, अलिक उकालो उकालो रहेछ यस्तो ठाडोमा कि। आयो अर्को बस्ने आयो, अब अर्को बसमा जाने हो। सोल्टीमा घुमघाम चल्दैछ,
कहाँ हो नि यस्तो सानोमै आउनु पऱ्यो नि।
हिँडिहाल्छ नि अर्को बस हेर्दै हो भयो घाटो। अब फेरि पर्खेर बस्नुपर्ने भयो। कति समय बस हिँडिहाल्यो त्यहाँको यहाँको माथि डाँडामा जाने खोजेको हामी। अहिले कति बेला हो अब यस्तो लामो बस चल्ने चाहिँ हामी। कस्तो लाग्यो त सोल्टी हामीलाई आज? सोल्टी
बेहाल
बिहान लाग्यो। केक बनाउने हो त फेरि के बनाएको छ?
बाहिर निस्किएन, म बाहिर निस्केको कि भोलि मात्रै गर्छु मैले एउटा मात्रै आएको
यो चाहिँ बस स्टेसन, यस्तो मजाको बनाएको हुन्छ। अनि यहाँ चाहिँ म्यापहरू हुन्छ, यहाँ सबै म्यापहरू राखेको छ। सबै म्यापको भरमा हिँड्नु पऱ्यो। हेर्दा ठाउँ नाउँ हेर्दै घुम्दै गरिरहेको छ एक महिनासम्म। अब 2 महिना नै हुन्छ यस्तै गर्दा गर्दै खाने बस्ने घुम्ने चालु परेछ सोल्टी मेरो। अब भाषा सिक्ने हो अब अर्को हप्ताबाट। त्यो भाषा नि जम्मा हप्ता जम्मा 2 दिन भनेको छ। कस्तो अनुभव भइरहेछ त सोल्टी अब युरोपतिर? सोल्टी अनुभव सुनाइदिनु आयो लास्ट नमान्नु। खेलकुद क्षेत्रबाट नेपालबाट भागिरहेको हामी दुईजना यहाँ युरोप घुम्न आएको यहाँ भागेर अलि पैसा सकिरहेको त भयो, अब नेपालै फर्केर जानु पर्ला जस्तो छ नि सोल्टी है। ल बाँकी आउँछ चाहिँ अब माथि गएपछि है। बस चढ्यो अब यहाँबाट चाहिँ अझै अब उकालो लाग्छ, उकालो लागेपछि कति मिनट पुगिन्छ है हेरौँ। अब डाँडा घुम्न जानु आएको हामी दुईजना चाहिँ। सिट चाहिँ खाली छ आज, त्यति साह्रो मान्छे छैन। अब गाडी चाहिँ साह्रो स्याट्टै अन्त यो के हो, लेम्फेको बाटो होइन यो? त्यो लेम्फे कि के थियो सर? लेम्फे होइन यो फलामको भित्रभित्र एउटा गाडी गुड्छ, एउटा गाडी जस्तो के हो त्यो नामै थाहा भएन।
कहाँ भनेको लेम्फे मात्रै भन्छ जहिले नि अहिले।
लेम्फे भनेको त्यो होइन त, त्यो सानो ट्रेन, सानो ट्रेनलाई लेम्फे भन्नु त।
लेम्फे भनेको त यो यहाँ चल्ने अहिले।
त्यो त नि भयो त होइन त जान्छ नि।
ए म यो नि भनेपछि लेम्फे।
यसमा चल्नेलाई ल्याउँछ भनेको यता नि। अब यहाँ उकालो चढ्ने। अब स्पेनको टिभी ताबो, टिभी दाबो, टिभी ताबो नि होइन, टिभी दाबो रहेछ। टिभी दाबो भन्ने ठाउँ।
यसो तैँले निकाल्यो अब।
यो बसपछि अब त्यहाँ चढ्ने क्या, टिभी ताबो भन्ने ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ पुरानो पुरानो घरहरू रहेछ। स्पेन बार्सिलोनाको डाँडा चाहिँ हो त्यो, ऊ माथि डाँडामा जाने हो, माथि डाँडामा पुग्ने हो। सानकोट जस्तो डाँडा रहेछ हौ माथि, त्यहाँ पुग्ने हो अरे। हिँड्दै हिँड्दै गयो भने हुन्छ कि हो नि,
यहाँ पनि उल्टो पो देखाउँछ कि मैले हेर्नु मोबाइलले कि यता पो आएको देखाउँछ कि तल पो आएको देखाउँछ।
हिँड्दै हिँड्दै गयो भने नजिकै पर्ने चाहिँ कि यहाँबाट टावरहरू। टिभी दाबो भन्ने ठाउँ छ।
22 मिनट उठ्नु। अरे मलाई थाहा त हुन्छ नि त हामी।
ए यस्तो छ उस्तो छ नि गफ लाउने होइन, हाइकिङ गर्ने ठाउँ रहेछ यो चाहिँ। यस जङ्गलहरू भएको क्या मजाको फुल फुलेछ त। तलबाट देखिने यही होइन त।
हो, हेर्ने बित्तिकै देख्नु यो त।
ल 13 युरोको पैसा काट्यो अरे, पर पर्सन 13 रुपियाँ लाग्ने रहेछ, 13 रुपियाँ .5 लाग्ने रहेछ। यहाँ त अब हामी चाहिँ चढ्यो। यो चाहिँ उकालो मुखी जाने लिफ्ट, उकालो जाने केबल कार भनौँ न, यो चाहिँ चढ्यो। लाग्यो यहाँ जेस हेर्नु पाइन्छ नि त फेरि यस्तो दृश्य। ए बार्सिलोना बजार जस्तो लाग्छ होला भने बार्सिलोनाको एरिया सबै देखिने छ यहाँबाट, जङ्गलै जङ्गल रहेछ। हिँड्दै हिँड्दै हाइकिङ गरेर आउने हुन्थ्यो होला अरे, तर हामी चाहिँ अलि नयाँ नयाँ पऱ्यो, त्यही भएर चढेर हिँड्यो। टाइम छ भने चाहिँ हिँडेर आउने हामी चाहिँ। उकालो मङ्की केबल कार हिँडेको भए अन्त जङ्गलै जङ्गल थियो नि यस्तो। उकालोमा पनि जाँदो रहेछ हजुर मोटर भने जस्तो। पराएको देशमा यस्तो छ। माथिबाट नै आउँदैछन्, जाँदैछ। अगाडि बसेको दामी देखिन्थ्यो होला है,
मेरो पनि अगाडि भयो। छिसो यहाँ हिँड्ने बाटो यो रहेछ कि।
हिँड्नु दिन्न होला हौ तपाईँ। जङ्गल जङ्गल होस्ती बनायो भने कति कतिले पर्यटक आउँथ्यो होला हाम्रो देशमा। ए पर्यटकहरू भराएर आउँथ्यो होला के हो पराएको देशमा यस्तो छ। कालो मङ्की भुटुङटुङ केबल कार राखेको छ यो केबल कार भन्यो भने केबल कार होइन, गाडी भन्यो भने गाडी होइन भने जस्तो। ठ्याक्कै यसको नाम चाहिँ थाहा भएन।
यसले सबै खान पाउँछ यसले, सबै खाना पाउँछ यो कार्डले। के हो?
कुन चाहिँ केही नै भन्नु अरे है, के हामीलाई त केही थाहा छैन। बार्सिलोना चाहिँ आज जङ्गलै जङ्गल। एकजनाको 13.13.5 रुपियाँ लाग्ने आएछ टिकट। ल आइपुग्यो टिबिदाबो भन्ने ठाउँमा। तल देखिने चाहिँ यो यस्तो राम्रो रहेछ।
पुरानो त नरहेछ जस्तो लाग्यो।
अलि जाने होला त्यो नि, एकछिन हाल्न डुलुम गरेँ यस्तो रहेछ टिबिदाबो भन्ने। हेर्ने घुम्ने ठाउँ पुरा खुसी गर्दैछन्, रसियाले मनाउँदैछन् पुरा। अहिले सबभन्दा डाँडा स्पेनको बार्सिलोनाको सबभन्दा डाँडा भनेको यही हो, टिबिदाबो भन्ने ठाउँ हो यो चाहिँ। पर त हेलिकप्टर उड्छ त केटा, सही भएछ त। टिबिदाबो पार्क यस्तो छ। हेर्दा यहाँनिर लाइट परेर कालै कालै देखिएछ। लब लब म्यापमा देखान्छ त एक घन्टा हो, तर यताउति गर्दाखेरि अलि छिटो आइन्छ कि हो। अलि छिटो आइयो भने एक घन्टा नदेखियो, अलि छिटो आइयो। हिँड्दै आएको भए चाहिँ एक घन्टा लाग्थ्यो हामीलाई। ए टिबिदाबोमा भएको चाहिँ हो, यहाँ हेर्ने, त्यहाँबाट यहाँ साटो लगाएर तल बार्सिलोना सिटी हेर्ने, यहाँबाट यस्तो गरेर बार्सिलोना सिटी हेर्ने हो। विशेष नै हो खास गर्ने। पछाडिपट्टि फ्ल्याटहरू पनि रहेछ, खेल्ने ठाउँहरू बनाइदिएको रहेछ यता पछाडि। मर्निङमा आउनुपर्ने चाहिँ के जतिदेखि नै यस्तो वाला लाग्यो एकदमै कालै बार्सिलोना एरिया सबै देखिएछ यहाँ त। अस्ति गएको हामी डाँडा परको डाँडा भयो, अहिले चाहिँ त्योभन्दा अग्लो डाँडामा आइएछ। उफ उतापट्टि पारिपट्टि नै डाँडा ठुलो साउन्डकोट जस्तो रहेछ यो चाहिँ, यहाँको साउन्डकोट जस्तो।
के मजाले के चाहिँ
मर्निङमा आउनुपर्ने छ कि नि, कि इभिनिङमा कि मर्निङमा आउनुपर्ने छ यहाँ चाहिँ?
हामी बस्ने यता हो त्यहाँ।
त्यसै यता हो रे भए कहाँ अन्त
गाउँ देख्दैन।
कुन चाहिँ ग्राउन्ड स्टेडियमको भएर त्यहाँ छेउछाउ हो भन्ने कुरा हो। यो चाहिँ बार्सिलोनाको बजार, पल्लोपट्टिको चाहिँ अर्कै बजार, अर्को सिटी, के सिटी हो थाहा छैन त्यसको नाम चाहिँ। कहाँ हो कहाँ हो नि बापै बापै बाप। हिमाल सिमाल भन्ने कुरा त त्यस्तै हो, समुद्र चाहिँ देखिएछ। त्यसो त घना जङ्गल रहेछ यता चाहिँ, यो चाहिँ राम्रो लाग्यो। यतातिर चाहिँ पुरै घना घना जङ्गल रहेछ। नेक्स्ट टाइम चाहिँ हिँड्दै हिँड्दै आउनु ठिक रहेछ ल, अलिकति टाइम लिएर हिँड्दै आउने राम्रो मान्छे। पुरै त्यो तुवालो लाएर राम्रोसँग देखिएन, उता एयरपोर्ट साइड त केही जात देखिएको छैन। ऊ त्यो पारिपट्टि अर्को सिटी, सिटीको नाम त थाहा भएन, तर अर्को सिटी भन्ने सुनेको है, डिटेलमा त थाहा छैन।
घना जङ्गल छ।
Come over to the information point and get a ticket for an emblematic attraction. We are waiting for you.
Helicopter खेल्ने बनाएको रहेछ यहाँ त भयो। यो चर्चमा हेर्नको फेरि खास गरी विशेष गरेर तल देखिने चाहिँ यही हो डाँडामा। यहाँ चाहिँ पार्क जस्तो बनाएको छ है। घाम टिटिक्कै टलेको छ। घाम ताम नै ठिक रहेछ यहाँ। कालो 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 मान्छे झन् साह्रै कालो आइएछ घाम टल्केर। त्यस्तै छ यो चाहिँ आजको घुमघाम स्पेसल घुमघाम एरिया। अब एकछिन बस्नु पऱ्यो यहाँ बसेर फोटोसोटो खिच्नु पऱ्यो अब एकछिन है। खिच्दा चाहिँ देखेको छैन अहिले त घामले तल मेन एरियातिर। नउड्ने हेलिकप्टर आयो। यो ठाउँमा मात्रै बस्ने हेलिकप्टर।
هو بلاصة اسبانيا قالت لي لا بلاصة اسبانيا هي.
بلاصة اسبانيا
अघि हामी आएको चाहिँ यहीमा हो। अझै फर्किँदा पनि यहीमा फर्किने हो। हिँड्दै हिँड्दै आउँदा चाहिँ आधा घन्टा लाग्ने रहेछ। यहाँमा आउँदा 6 मिनट 7 मिनटभित्र आइपुग्ने रहेछ। अब माथितिर जानु पऱ्यो यसो माथिपट्टिको डाँडातिर माथि टपमा जानु पऱ्यो। अब यहाँबाट ऊ यो चर्च घरमा जानु पऱ्यो। अब के कसो रहेछ हेर्नुलाई। यस्तो छ यहाँ चाहिँ। हाम्रो सोल्टी त ऊ माथि नगएर बस्नुपर्छ अरे। भन भन जान्छ नि छैन केही छैन, भन भन लाएर हिँड्छन्। ठाउँ रहेछ यहाँ। यस्तोमा खेल्ने ठाउँ बनाइदिएको यस्तो त्यो। सबैले घुम्न आएको छन् यहाँ। अनि प्रभु येशूको मन्दिर पुरै घना जङ्गल रहेछ यहाँ त। यो साइडमा चाहिँ जङ्गलै जङ्गल रहेछ यो साइडमा चाहिँ। यतादेखि चाहिँ बार्सिलोनाको एरिया हो। त्यसको बाटो उता एयरपोर्ट, त्यसपछि उता उता चाहिँ पहाडै पहाड रहेछ, पहाडी इलाका, डाँडा डाँडा रहेछ यतादेखि चाहिँ। यता साइडमा चाहिँ यो पछाडिपट्टि भागहरूमा चाहिँ यस्तो डाँडा डाँडा रहेछ।
यस्तो रहेछ होइन। यसो भगवान्को के के मूर्ति बनाएको छ नि हेर्न, के के हो के के हो, सायद यो धर्मावलम्बीहरूलाई थाहा होला। ठुलो मूर्ति बनाइदिएको रहेछ यहाँ चाहिँ। यस्तो रहेछ भित्र चाहिँ। यो चाहिँ अगाडिपट्टिको भाग भयो। यो चाहिँ बार्सिलोनाको टिबिदाबो भन्ने ठाउँ हो। हेर्दा चाहिँ सहारनपुर जस्तो जस्तो आकारको छ, तर देखेको ठुलो बस्तीहरू चाहिँ सबै बार्सिलोना एरिया, स्पेनको बार्सिलोना एरिया। अनि पर देख्ने चाहिँ समुद्र हो। यहाँ चाहिँ बिहानमा आएको भए राम्रो देख्ने रहेछ। अहिले आज तुवारो लागेर अलि राम्रो देखेको छैन यहाँ चाहिँ। यो सबै बार्सिलोना एरिया। यो तुवारो लागेको छ पेपरहरू। यताको साइडमा त जङ्गलै जङ्गल रहेछ यहाँ चाहिँ। यो चाहिँ अब सिटीको नाम उताको नाम नै थाहा भएन। उता उता नै छ ठुलो सिटी, फेरि थाहा भएन कता हो के हो। अहिले चाहिँ हामी घुमघाम क्रममा टिबिदाबो भन्ने ठाउँमा यो ठुलो चर्चको उयो हेर्न आएको, मूर्ति हेर्न आएको। माथिबाट दुईवटा यस्तो गरेर खिचाएर बनाएको छ। यसो प्रभु येशू रक्षा गर्नु होला, धर्म जे भए नि सबै एक हो भन्छ, जुन धर्ममा नि एक हो। राम्रो बनाएको यहाँ चाहिँ ऐतिहासिक लागेको छ। त ल अब एकछिन अब फोटोसोटो खिच्नुपर्छ यहाँ चाहिँ, यसैको लागि आएको। अब यो फोटो नखिचे त भएन। ओके ल अहिले हामी चाहिँ यहाँ टिबिदाबो भन्ने ठाउँमा छौँ हामी अहिले। यो चाहिँ बार्सिलोनाको एकदमै फेमस ठाउँ रहेछ। ल अब तपाईँहरूलाई चाहिँ ल धन्यवाद। चिसो चिसो हावा चल्दैछ अब फेरि यहाँ, चिसो चिसो हावा सरर जस्तो। अब चिसो हावा चल्दै चल्न लाग्यो, अब टाइम पनि हुन लाग्यो, अब फर्किने। निकै टाढा छ, निकै निकै ट्रेन पक्र्नुपर्छ यहाँ त, ट्रेन बस पक्र्नुपर्छ, त्यही भएर अहिले छिटो छिटो जाने होला, हिँड्दै हिँड्दै भन्ने कुरा चाहिँ विचार गरेको छु। यहाँ डाँडाबाट चाहिँ यस्तो देखिन्छ। ए यहाँ थुप्रै विद्यार्थीहरू पढ्न आएछन्, के रहेछ। अलिकति आज तुवालो लागेको भएर अलिक राम्रो देखेन कि यहाँ तल बार्सिलोनाहरू, ए पुरै बार्सिलोनाको एयरपोर्ट साइड उता घुमघाम चलिरहेको भन्दै आजको मेरो यो छोटो भिडियो है अन्त गर्न चाहन्छु। यो छोटो आजको घुमघामको भिडियो अन्त गर्न चाहन्छु। सबैलाई सम्झना, नमस्कार, इष्टमित्रहरूलाई सबैलाई एकदम सम्झना छ, नमस्कार छ सबैलाई है भन्दै आजको यो बार्सिलोनाको यो डाँडाबाट बिदा हुन चाहन्छु। अब फर्किने टाइम पनि भयो, चिसो चिसो भयो, ज्याकेट लागिएको छैन। जाडो फेरि भिन्दै खालको जाडो छ यहाँको, हावा चल्ने खालको ठ्याक्कै जाडो छ, पानी परेको छैन, हिउँ पनि पर्दैन अरे, तर जाडो चाहिँ अलिक भिन्दै खालको जाडो चल्छ यहाँ चाहिँ। भन्दै आजको यो मेरो छोटो मिठो भिडियो भ्लग अन्त गर्न चाहन्छु। सबैलाई एकदमै सम्झना भन्दै म बिदा हुन चाहन्छु है त। ल जय चन्द्र सुप्रे, बाई बाई।